दर्शकवृन्द, भर्खरै स्वागत नेपाल साइबर ब्युरोबाट निक्लिनु भएको छ अनि हामी वीर गोर्खाली मिडिया प्रणालीले सुरुवातदेखि यसमा फलोअप गरेको र के के हुन्छ यी सारा कुरा तपाईँहरूमाझ पस्किरहेको कारणले आज पनि हामी अगाडि छौँ, तपाईँहरूलाई भन्दैछौँ, देखाउँदैछौँ। स्वागत नेपालजीलाई आजबाट चाहिँ बोलाएको बेलामा उपस्थित हुने गरी आजबाट छोडेको छ। भोलिदेखि उहाँलाई यो बोलावट छैन, फेरि बोलाउन सक्छ हैन, तर बोलाएको बेलामा उपस्थित हुने गरी भनेको छ। अपराध चाहिँ के गर्नुभएको रहेछ त्यो विषय र के के भयो यो लडाइँमा स्वागत नेपाल र सरकारको लडाइँ, किनकि उहाँले सिधै यो सुशीला सरकारको प्रभावमा दबावमा नेपाल प्रहरीले सिआइबी मार्फत तपाईँको साइबर ब्युरो मार्फत उहाँमाथि सोधपुछ गरिएको वा उहाँले उहाँहरूमाथि सोधपुछ गरिएको, तर कुन कुन इस्युलाई लिएर भन्ने कुरा भएको थियो, सबै कुरा स्वीकारेर गर्दाखेरि पनि किन तिन तिन पटक लम्बाइयो? हामीले त यसलाई तारिख के तारिख जुन सनी देओलको भनेको थियौँ त्यो पनि उल्लेख गरेका छौँ। यसमा जित, यो लडाइँमा जित कसको भएको छ, यी सारा कुरा बाहिर ल्याउनेछौँ, तपाईँहरूमाझ पस्किनेछौँ। यो पुरा सुनिदिनु होला। पक्कै पनि स्वागत नेपालसँगको यो लडाइँमा नेपाली जनताले निकै ठुलो लाभ लिनेछन्। नेपाल प्रहरीले पनि केही पाठ पक्कै पनि सिक्नेछ, किनभने दबाब र प्रभावमा परेपछि कानुनसम्मत लडाइँ लड्दाखेरि एउटा कानुनका ज्ञाताहरूसँग मात्रै होइन कि नेपाली जनतासँग भोलिको दिनमा पक्कै पनि सचेत हुनेछ र दबाब र प्रभावमा पार्न सक्ने सरकारको कदमहरू विरुद्ध पनि स्वागतजीको यो लडाइँले धेरै ठुलो सफलता हासिल गरेको छ भन्ने मलाई लागेको छ। तपाईँहरूले सम्पूर्ण भिडियो हेरिदिनुहोस्। यसपछि उहाँसँगको महत्त्वपूर्ण कम्तीमा आधा घन्टाको संवाद पनि छ, त्यसलाई पुरा सुनेर आफ्नो प्रतिक्रिया र कमेन्टहरू दिनुहोला। भर्खरै भोटाइटीबाट आउनुभयो, हामी कार्यकक्षसम्मै पछि पछि आयौँ, यहाँका भनाइ लिनै पर्ने थियो। यो तारिख पे तारिख, तारिख पे तारिख भन्ने एउटा सनी देओलको फिल्म हामीले सानो हुँदाखेरि हेरेका थियौँ। यो साइबरले लगातार एक दिन बिराएर तेस्रो पटक आज जानुभयो। आजबाट त फेरि भोलि बोलाउने गरी भयो वा के के भयो आजको वृत्तान्त सुनाइदिनु।
आजबाट फेरि बोलाउने गरी भएको छैन, तर बोलाएका बखत उपस्थित गराउने गरी जिम्मामा लिएर अधिवक्ता राधिका चम्लागाई
हजुर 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 हजुर
प्लस मेरो श्रीमती उहाँले जिम्मा लिएर अनि आउनुभएको। अहिले एकदमै धेरै धन्यवाद छ कि त्यहाँ पनि सँगसँगै हुनुहुन्थ्यो, बाहिर निस्किने बेलासम्म पनि सँगसँगै यहाँसम्म आइपुग्नु भयो। आज मेरो दिउँसो चाहिँ तीनवटा जिल्लाका चाहिँ र सर्वोच्चमा पनि बहसहरू थिए। यति हतारमा मैले पहिल्यै मेरो यति चाहिँ व्यस्तता छ, म भोलि आउँछु भनेको थिएँ, होइन सम्भव भएसम्म आजै आउनुहोस् भनिएको थियो, म गएको थिएँ। इमेल मार्फत मैले यहाँसँगै अघिल्लो दिन पनि कुरा गरेको थिएँ। केही उहाँहरूका यी कन्टेन्टहरूको सवालमा तपाईँको हो होइन हो इत्यादि प्रमाणहरू केही भनेर भन्नुभएको थियो। मैले त्यसमा यो यो कुराहरू बोलेका कुराहरू मैले बोलेको हो, त्यसको यो यो प्रमाणहरू छ, यो यो आधारमा भनेको हो। तर कतिपय कुराहरू नेपालमा ट्रेन्ड नै छ नि, जस्तो जनतालाई ढाँटेको ढाँटै गर्ने नेताले, त्यो ढाँटेको ढाँटै गरेका कुराहरू जनतासँग गरेको बाचा तुरुन्तै बिर्सिने, यस्तो बिर्सिएको कुराहरू जुन छ त्यो कुराहरू त प्रवृत्तिकै रूपमा भयो सबैको।
हजुर
मैले त्यसरी भनेको कुरा कुनै स्पेसिफिक मान्छेलाई नभनिकन ट्रेन्डको रूपमा पनि भनेको छु। कतिपय कुराहरू मैले चाहिँ जस्तो सेनाको बारेमा बोलेको छु, नेपाली सेनाको बारेमा, नेपाली सेनालाई बदनाम गर्ने गरिकन अरूहरूले प्रहार गरेको गरै गरेपछि मैले नेपाली सेनाको शक्ति के हो, नेपाली सेनाको संवैधानिकता के हो, नेपाली सेनाले कसरी अहिलेको सरकारलाई पनि अपदस्थ गरेर नयाँ सरकार गठन गर्नका लागि चाहिँ उसले इनिसिएसन लिन सक्छ, अस्ति त्यही गरेको हो। किनकि सरकारले सार्वभौम सत्ता जोगाउन सक्ने स्थिति भएन भने अर्को सरकार गठन गर्न नेपाली सेनाले पहल कदमी लिएकै हो, त्यो सहजकर्ताको रूपमा यस्तो काम गर्न सक्छ नेपाली सेनाले भनेको विषयहरू लगायत थिए। ती विषयमा मैले यो यो आधार कारणहरू भनेर इमेलबाट चाहिँ पठाएको थिएँ। त्यो इमेल उहाँहरूले हेरेपछि मैले कतिपय अवस्थामा यसमा चाहिँ मलाई तपाईँहरूले टाइम दिनु भएन, म यसको अझै धेरै नेपाल प्रहरीले नै मुद्दा लगाउनु पर्ने गरिकन आधार प्रमाणहरू पनि स्थापित हुने गरिकन मैले उपलब्ध गराउँछु, त्यो पनि मैले समय पाऊँ भनेर पनि मैले भनेको छु इमेलमा। आज उहाँहरूले सर इमेल हेरिसकेपछि ल तपाईँले यति कुराहरू चाहिँ जति इमेलमा पठाउनु भएको छ यो विषयमा पछि खोजेका बखत उपस्थित हुने गरिकन उहाँले चाहिँ जिम्मा लिएर जानुहुन्छ हुन्छ भन्ने कुरा अब हुन्छ भनेर मैले सर पठाएको इमेल उहाँहरूले पढ्नुभयो। पढिसकेपछि त्यसमा मलाई अरू कुनै पनि केही पनि प्रश्नहरू गर्नु भएन र खोजेका बखत उपस्थित हुने गरिकन भनेर हो। यो अहिले पनि तपाईँ हेर्नुहोस्, खोजेका बखत उपस्थित हुने त यी दुईचोटि तिनचोटि खोज्दा म गएकै छु नि, म चाहिँ बयान दिनै जान्न भनेर अस्ति केपी ओलीले भने जस्तो भन्ने मान्छे होइन, हो कि होइन भन्नु त? हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू
होइन, गरेकै हो भन्नुभयो, बयान दिन जानुभयो, टाइम टु टाइम जानुभयो, अनि अझै यो अवस्थामा पनि खोजेको बेलामा फेरि उपस्थिति भनेर त अपराध के गर्नुभएको थियो यो खालको?
हो। हो त्यो अपराध चाहिँ मलाई केही पनि बताएको छैन, ठ्याक्कै मलाई न उजुरी आएको छ न कसैले जाहेरी दिएको छ। हो यो कुरा पनि मैले लेखेको छु नि इमेलमा। इमेलमा मैले सबैभन्दा अन्तिममा मलाई कसले उजुरी
तपाईँको कोही, कृपया यो किन धेरैचोटि आइस, तपाईँको कोही कोही प्रहरी अधिकृतहरूले पर्सनली रिसिभी साधेका पनि समाचारहरू आएका छन्, त्यस्तो पनि कोही माथि शङ्का छ कि?
त्यस्तो छ।
नभए तपाईँकै भनाइमा न कुनै न तपाईँलाई थुनिएको छ न अनुसन्धान गरिएको छ,
मलाई एउटा भनौँ, व्यक्तिगत रूपमा प्रहरीको त मसँग देशैभरिका सबै प्रहरीहरू व्यक्तिगत रूपमा भन्दैछु है, मसँग मात्र होइन, हामी राज संस्थावादीसँग देशैभरिका खुसी हुनुहुन्छ। एकजना पनि त्यस्तो प्रहरी छैन जो राज संस्थावादीलाई मन पराउँदैन, राजालाई मन पराउँदैन। किनभने राजाले सबैभन्दा बढी माया प्रहरीलाई गरेको हो। राजाका पालामा तपाईँको चाहिँ 14 महिनाको तलब दिइन्थ्यो, त्यो यत्तिकै 14 महिनाको माया गरेर दिएको होइन नि, काम गरे बापतको। अहिले विश्वका धेरै देशमा ओभर टाइम काम गरेको पैसा पाइन्छ प्रहरीको, हेर्नुहोस् 8 घन्टाभन्दा बढी गरेको बेग्लै पैसा पाइन्छ। राति 12 बजे डङ्ग आवाज सुनेर बिउज्यो भने उसको ड्युटी सुरु भइहाल्यो। कहिल्यै घरबिदा जान नपाउने भएको हुनाले घरबिदाको पनि पैसा राजाले चाहिँ दिनुहुन्थ्यो त्यति बेला राजाको पालामा। राजाको अधिकार चाहिँ कटौती गरेर 46 सालपछिको व्यवस्था पश्चात न हटाएको हो। त्यसैले राज संस्थावादी भनेपछि नेपाल प्रहरीको भित्रै मनबाट त्यो होइन आफूलाई राज संस्थाले गरेको मायाका कारणले व्यक्तिगत रूपमा स्वागत नेपालसँग मेरो कुरा सुन्दै अनुहार हेर्दै रिसाउने रहेछ भने पनि यो राज संस्थावादी हो भनेपछि खुसी हुनुहुन्छ एउटा। तर एउटा अर्को कुरा चाहिँ के भने प्रहरीले नेपाल सरकारको जहिले पनि जो पनि सरकारमा आउँदाखेरि प्रत्यक्ष परोक्ष पूर्ण रूपमै दबाब र प्रभावमै काम गर्नुपर्छ। मैले लेखेको यो जुन छ नि इमेल, त्यो इमेलमा प्रष्ट बताएको छु। अहिले गोली चलाउने प्रहरीलाई सजाय गर्ने गरिकन मुद्दा चलाउने भनिकन हिजो मात्रै न्युज आयो हो नि, तर गोली चलाउन आदेश दिएको त सरकारको प्रमुखले हो, गृहमन्त्रीले हो नि त। उहाँले कुनै तपाईँको चाहिँ केपी ओलीले रमेश लेखकले गोली चलाऊ भनेर लेखेर दिनु पर्दैन, त्यो सबैको आदेश दिएको पूर्ण रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले नै मानिन्छ। अब त्यसपछि क्रमशः आउँछ। हेर्नुहोस्, कुनै माथिबाट आदेश नआइकन एकैचोटि एसएसपीले पनि गोली चलाऊ भनेर भन्दैन। हेर्नु, यो अवस्थामा त्यो जसको हातबाट गोली चलेको छ हो ती मान्छेहरूलाई मात्रै कारवाही गर्ने गरिकन अहिले षड्यन्त्र गर्दैछ त यो सरकारले।
झन् प्रहरीमाथि नै षड्यन्त्र भइरहेछ।
प्रहरीमाथि षड्यन्त्र भयो। मैले अहिलेको इमेलमा जुन लेखेको छु नि, हेर्नुहोस्, नेपाल प्रहरी यति कन्भिन्स हुने गरिकन लेखेको छु। मैले किन त्यसो भने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कुरा मैले उठाएका विषयहरू पनि लेखेको छु। मैले त्यति मात्र होइन, प्रहरी साथीहरूलाई कसरी सत्ताले सधैँभरि दबाब र प्रभावमा पार्छ, त्यसरी दबाब र प्रभावमा पारेको कारणले म विरुद्धमा अहिलेको गृहमन्त्री नै लागेको हो, अहिलेको प्रधानमन्त्री नै लागेको हो। किनभने उहाँले जेनजी साथीहरूलाई स्वागत नेपालले पठाएको हो तिमीहरूलाई भनेर गाली गर्नुभयो अस्ति। तपाईँकै वीर गोर्खाली टिभीमा उहाँहरूले आएर भन्नुभयो राति प्रधानमन्त्रीलाई भेटेर बाहिर निस्केर आएपछि। अहिले भइरहेको त्यहाँको वार्ता भनिएको जुन छ त्यसमा छानी छानिकन राज संस्थावादी जेनजी साथीहरूलाई भित्र जान दिएको छैन, जसको गोली लागेको छ 5वटासम्म शरीरमा। अर्को एकजना साहिल अहमद भन्ने चाहिँ साथी हुनुहुन्छ साइला अहमदै हो, सर्वोच्च अदालतमा भेटेँ मैले, उहाँले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा, हामीलाई यो सरकारले चाहिँ धोका दियो भनेर। उहाँहरूका मागहरू चाहिँ तपाईँको पाखा लगाउने अनि आफ्ना समर्थकलाई मात्रै ल्याएर वार्ता गरे जस्तो, छलफल गरे जस्तो गर्ने गरेको कुरा
होइन, यसम्यानहरूलाई मात्रै बोलाइयो भनेर हिजो त बाहिर हङ्गामै गरे नि बालुवाटार बाहिर,
हो। बाहिर त्यसरी हङ्गामा गर्नु साथीहरूले, धोका भएको छ उहाँहरूलाई भन्ने कुरा मैले जुन बोल्दै आएको थिएँ त्यो त सत्य साबित भएको छ। र ती सत्य बोल्ने साथीहरूलाई चाहिँ स्वागत नेपालले पठाएको, स्वागत नेपालका मान्छे भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीले, त्यही भएर उहाँले व्यक्तिगत रूपमा मलाई यो गर्ने चाहिँ दबाब सिर्जना गर्नुभएको हो। यसको जिम्मेवारी पनि मैले अहिले जसरी भन्दैछु, गोली चलाएर त्यो गोलीबाट मान्छे मरेको जिम्मेवारी केपी ओली र रमेश लेखकले लिनुपर्छ। त्यसै गरी स्वागत नेपाललाई बोलाएर पटक पटक यो गरेको कुरा पनि मसँग त व्यक्तिगत रेसिपी प्रधानमन्त्रीको छ भन्ने देखियो। अस्ति उहाँले स्वागत नेपालका मान्छे भनेर धम्क्याएपछि, थर्काएपछि, त्यसकारण उहाँहरूले र अहिलेको गृहमन्त्रीले गरेको हो भन्ने कुरामा म एकदम ढुक्क छु। कुनै प्रहरीको मलाई व्यक्तिगत रूपमा त्यो छैन, किन गर्छ प्रहरीले। अब अर्को कुरा, यो अहिलेको सन्दर्भमा राष्ट्रिय परिदृश्य जसरी अगाडि बढ्दैछ त्यो परिदृश्यमा नेपाल प्रहरी, यो तपाईँको चाहिँ सशस्त्र नेपाली सेना सबै ढुक्क हुनुहुन्छ कि यस्तो लुते तानाशाहहरूले देश कहाँ पुग्दो रहेछ र साँच्चै दह्रो देशभक्त राष्ट्रवादी अभिभावक राजा चाहिँदो रहेछ भन्ने कुरा मैले अहिले म विनम्रतापूर्वक सबै कुरा परिणाम पनि ल्याउनु पर्ने भएको हुनाले कतिपय म यहाँ नभनौँला, तर मैले जति पनि निजामती कर्मचारी सङ्गठनका, प्रहरी सङ्गठनका, नेपाली सेनाका, सशस्त्रका जति पनि व्यक्ति व्यक्तित्वहरूलाई भेटेको छु नि, कन्भिन्स नै हुनुभएको छ उहाँहरू, र उहाँहरूसँग कसरी कुन कुन तथ्य तथ्याङ्कहरू राखेर कुरा गरे भन्ने कुरो चाहिँ म परिणाम निकाल्नुपर्ने भएको हुनाले
परिणाम निकाल्ने गरी तयारी गर्दै हुनुहुन्छ।
त्यो तयारी छ, एकदमै छ। र उहाँहरू सबैको हामीलाई साथ, समर्थन, सहयोग, शुभकामना चाहिन्छ। उहाँहरूमाथि अन्याय भएको छ। मैले अहिले जे जति विषयमा प्रश्नहरू उठेको थियो त्यो प्रश्नहरू उठेकोमा सेटिस्फ्याक्टरी चाहिँ आन्सर गरेको छु भन्ने लाग्छ। र म कुनै समयमा कसरी पनि काम गरिँदो रहेछ देशका लागि, जनताका लागि, व्यवस्था परिवर्तनका लागि, सही बाटोमा ल्याउनका लागि आफूमाथि नै प्रश्न उठेको बेला कानुनलाई नै सहयोग गरेर उपस्थितै भएर ओलीले बयान दिन जान्न भने जस्तो गिरिजाले चाहिँ होइन म कानुनभन्दा माथिको मान्छे कहाँ बयान दिन जान्छु भनेर भने जस्तो होइन, त्यसलाई सम्मान गर्दै गर्दै पनि कसरी कन्भिन्ससम्म गर्न सकिँदो रहेछ भन्ने कुरा म कुनै प्रशिक्षणमा बताउनेछु, युवा साथीहरूलाई बताउनेछु म। र यो देश बिगारेको साँच्चै अफवाहहरूले हो। त्यो अफवाहहरू सरकारमा बस्ने मान्छेहरूले कति फैलाए, के के फैलाए, रेल कहाँदेखि कहाँसम्म होइन, पाइप खिटिक्क पार्दाखेरि घरमा ग्यास आएर चाहिँ तपाईँको बग्ने, सरी घरमा खाना पाक्ने, यस्तै अफवाह मिडियामा फैलाएर अनि भोट पाए होइन, त्यो साइबर क्राइम थियो। हेर्नुहोस् है, त्यो हो।
चासो दिनुपर्ने त्यस त्यहाँ हो।
यी विषयहरू समेतमा पनि खासमा भन्ने भने त्यो साइबर क्राइम हो। इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, तपाईँको ओभरफ्लो अफ इन्फर्मेसन होइन, sometimes the meta communicated information, मेटामा मात्रै आउने, त्यसले पार्ने भ्रमहरू, यी सबै जनताको चेतनाको स्तर कहाँ छ त्यसलाई छामेर यस्ता अफवाह नेताहरूले फैलाएर अनि भोट तान्नेदेखि भोटमा हराउनेसम्मको मैले त्यहाँ विश्लेषण गरेँ। चुनावका बेलामा तपाईँको चाहिँ फेक अकाउन्टहरू बनाएर स्वागत नेपाललाई कति अप्ठ्यारो पारेका थिए भन्ने पनि मैले त्यहाँ उहाँहरूले गरेको अरू रिसर्चहरू हेरेर पनि पत्ता लगाएँ। हेर्नुहोस् है, सत्य समाचार त तपाईँ हामीले भनेका कुराहरू, तपाईँहरू जस्तो देशभक्त राष्ट्रवादी मिडियाले भनेका कुराहरू त जाँदै जाँदैन त। हामीले त्यहाँ एमसिसीका विषयमा पनि क्वेसन थियो, हामीले त्यो बारेमा त्यत्रो समय लड्यौँ नि, तपाईँ हामीले लड्यौँ, तर नेपालका ठुला भन्ने मिडियाहरूले त्यो समाचार लुकाएको लुकाइ गरे नि। अनि फलाना नेताले फलाना ठाउँमा उद्घाटन गर्नुभयो, अर्को यसो गर्नुभयो, अर्को यसो भन्नुभयो, बताउनु भयो, उल्लेख गर्नुभयो मात्रै दिन्थ्यो। मैले साइबर ब्युरोमा यो 3 पटकसम्म गएर बुझेको कुरा नि, मैले चाहिँ जनताको बिचमा गलत अफवाह फैलाउने, विदेशीको दलाली गर्ने, सामन्तीहरूको मात्रै तपाईँको चाहिँ गान बखान गर्ने यस्ता मिडियाहरूलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने बुझेको छु है।
यिनीहरू चाहिँ अब असली खतरनाक हो।
हो, त्यहाँ पुगेर मैले यसरी स्क्रिनिङ गरेको छु नि। खासमा हामीले, म त्यहाँ गएर नि यति सम्झेँ नि, तपाईँसँग कुरा गरिरहेको छु मैले, त्यही रत्न पार्कमा बालुवाटारको जमिन यसरी व्यक्तिका नाममा लगेको विषयमा सबैभन्दा पहिला मिडियामा हामीले कुरा उठाएका थियौँ। हाम्रो युवराज कोइरालाज्यू एउटा कार्यक्रम थियो, उहाँलाई बोल्नै दिएनन् एउटा कार्यक्रममा। हेर्नु, म पनि त्यो कार्यक्रममा वक्ता थिएँ। मैले भने उहाँसँग यो सबै इन्फर्मेसन छ, बोल्न दिउँ न। उहाँलाई बोल्न नदिएपछि अनि मैले त्यसो ल मलाई दिनुहोस्, म यो कुराहरू भन्छु। मैले उहाँको नाम लिएर बोलाएको छु त्यो बेला। अहिले धेरै मिडियाहरूमा दौरा लगाएको झन्डै झन्डा भएको ठाउँमा मैले हात यस्तो गरिरहेको फोटो छ नि, त्यो भनेको चाहिँ झन्डै 12 वर्ष अगाडिको हो। त्यो बेलामा तपाईँले त्यो गुगलमै गएर मेरो फोटो स्वागत नेपाल भनेर हेर्नु नि, त्यो 12 वर्ष अगाडि अपलोड भएको देख्नुहुन्छ। त्यति बेला हामीले त्यो बालुवाटारको विषयमा कुरा उठाउँदा हामीले जे जे कुराहरू प्रमाण भनेर देखायौँ नि, त्यो कागजहरू नै नक्कली बनाएको भनेर उल्टो हामीलाई मुद्दा लगायो त्यो बेला हेर्नु। तर नेपालका राष्ट्रिय मिडियाहरू कसैले पनि त्यो कुरा उठाएनन्, सबैले भाग पाएका रहेछन्। अब यसरी समाचार लुकाउने, नचाहिने नचाहिने समाचार भनेर बस्ने, ठुला भनेका बडा बडे बडे तपाईँको चाहिँ होइन पत्रकारहरू इत्यादि, अचम्मै लाग्छ मलाई। कसैले
जनताको निशानामा आन्दोलनमा अब आखिर त्यही मिडियाहरू पर्न थाले।
हो
अहिले तैचुप मैचुप छन्।
कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ नि, बेफाइदा केही हुँदैन। तपाईँलाई भोलि प्रहरीले बोलायो, सेनाले बोलायो होइन, अर्को कसैले अदालतमा मुद्दा पर्यो, क्रान्तिकारीहरूले परिवर्तनकारीहरूले त्यहाँभित्र पुगेर कि त्यहाँका मान्छेलाई कन्भिन्स गर्ने हो कि त्यहाँभित्र हाम्रा लागि चाहिने कुराहरू के के रहेछन्, देशघाती कुराहरू के के रहेछन्, गलत कुरा के के रहेछन्, हामीलाई पनि अर्कै ढङ्गले सोचिरहेको हुन सक्छौँ। त्यो कुराहरू वास्तवमा देशहितका लागि कसरी प्रयोग गर्न सकिन्छ, त्यहाँ भोको पेट बसेर खटिरहने प्रहरीहरू जो छन् उनीहरूलाई शोषण अत्याचार सत्ताले कसरी गरिरहेछ र सलामी मलामी गुलामीमा मात्रै खटाइरहेछ, उनीहरूलाई पनि हामीले हाम्रो मान्छे बनाउन सक्छौँ।
अन्त सीमित सीमित त्यो प्रभावमा परेकाहरूको कारण सङ्गठन पनि बदनाम।
100%, 100%। यो प्रहरी नेपालको राजाले बनाएको प्रहरी हो। जय नेपाल भन्ने शब्द पहिला तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले हामीले प्रयोग गरेको भनेर भन्छ, तर त्यो नेपाली सेना नेपाल प्रहरीले प्रयोग गरेको हो। नेपाली कङ्ग्रेसको केही चाहिँ त्यति बेला काट्ने मार्ने मान्छेहरू थिए, तिनलाई अस्ति आर्मी समायोजन गरे जस्तो समायोजन गरेर नेपाल प्रहरीमा मिसाइएको हो। तर यो राजाले स्थापना गरेको संस्था हो। यहाँभित्र कोही पनि तपाईँको चाहिँ खराब प्रवृत्तिको खराब चाहिँ धारलाई प्रश्रय गर्नेहरू छन् भने त त्यसलाई पनि फेरि शुद्धिकृत गर्ने त राज्यकै देशकै तपाईँ हाम्रै जिम्मा हो। त्यो जिम्मा आउँदैछ फेरि। हेर्नु, हामीले अहिले सबै ठाउँमा हामी बौद्धिक विद्रोहमा लाग्ने, हामी क्रान्ति सम्पन्न गर्न खोजिरहेकाहरू क्वालिटेटिभली जाने हो। अब यसमा भनिएका कुराहरूमा होइन, भनिएका कुराहरूमा कहिलेकाहीँ आत्मालोचना भनेको होइन, समालोचना भनेको असलका लागि नै, फेरि असल परिणामका लागि। कतिपय यस्ता कुराहरू हुन्छन् जो गलतले जित्छ भने सत्य पनि बोल्नु हुँदैन, गलतले जित्छ भने सत्य पनि बोल्नु हुँदैन। अब सत्यलाई जिताउनु पर्ने छ भने कहिलेकाहीँ
गलत गर्न पनि पछि पर्नु हुँदैन,
गलत बोल्नुपर्छ, गलत बोल्नुपर्छ। जस्तो अहिले यहाँ एउटा कसैलाई चाहिँ यत्रो तरवार लिएर कसैले मार्न परेदेखि चाहिँ हान्न उ गर्दै दौडेर आएर यो कोठामा स्वाटै छिर्यो भने मलाई बचाउनुहोस् प्लिज, लुकाइदिनुहोस्, मलाई मार्न मान्छे आउँदैछन् भन्यो भने हामीले उतापट्टि लुकाएर यहाँ यसो मान्छे देखिस् भन्दै आयो भने खोइ त्यो थाहा छैन, एकछिनका लागि भन्ने होला, मारिहाल्न दिन भएन नि, झुटो बोलियो नि। तर त्यहाँ सत्यवादी मान्छे हुनसक्छ, हेर्दै एउटा होइन साधारण मान्छे देखिन्छ, बल्ल्याबाङ्गाले खेदाउँदै आएका छन्, उसले गलत गरेकै रहेछ भने पछि कुरा होला, तर अहिले बचाउनुपर्छ। यस कारण कहिलेकाहीँ सत्यको रक्षाका लागि झुटो पनि बोल्न सकिन्छ। हेर्नु, अब हो यो सिद्धान्तलाई फेरि तपाईँले एकदम उसमा ल्याएर कसी लगाउन थाल्नुभयो भने म झुटो बोलिरहन्छु, किनकि मैले सत्य बचाउनु छ। म सत्य बोलेर झुटोलाई बचाउनेवाला छैन। मङ्गलदासजी महाराजले मङ्गल सुक्तिमा पहिलो नम्बरको वचनै यही दिनुभएको छ। यसो भएको हुनाले हामीले अहिले जो राज संस्थाको पक्षमा छौँ, ल राज संस्था चाहनुहुन्न, सत्यको पक्षमा हुनुहुन्छ, एकछिनका लागि कसैलाई राजनीति इत्यादि संस्था जे जे भए पनि मलाई मतलब छैन, म चाहिँ आफ्नो काम गरेर खान्छु भन्नुहुन्छ भने पनि सत्यको पक्षमा त हुनुहुन्छ होला नि। अब सत्यको पक्षमा हामी छौँ कि यी विदेशीद्वारा सञ्चालित, विदेशीले लादिदिएको संविधान मान्ने गणतन्त्रवादीहरू छन्, छुट्याउनु पर्यो। अब हामीले चाहिँ नि मनोजी, यो साइबर ब्युरो साँच्चै जनताको, देशको, देशभक्तहरूको शासन आउँदाखेरि यसलाई अझ यति धेरै सशक्त बनाउनु पर्ने रहेछ कि शक्तिशाली बनाउनु पर्ने रहेछ।
शक्तिशाली बनाउनुपर्छ,
त्यो शक्तिशाली बनाएर नि यस्ता यो झुटा तपाईँको चाहिँ समाचार लिएर आउने होइन, आश्वासन दिने, यहाँ फिटिक्क पाऱ्यो भने ग्यासमा आएर भात पाक्छ, कुनै कहाँ कहाँ स्टेसन हुन्छ यो भनेर भन्ने, यो अफवाह यत्रो वर्ष मिडियामा यति फैलाएका रहेछन् भन्ने कुरो मैले बुझेँ
आश्वासन दिने भन्ने सबलाई साइबर मुद्दा हालेर त्यो कानुनै बनाउने। भनेपछि यहाँलाई बोलाउन दुरुपयोग गरिएको थियो।
हो।
उद्देश्य चाहिँ के थियो स्वागत सर?
अब हेर्नु ल,
जस्तै तपाईँलाई थुन्ने उद्देश्य हो वा तपाईँलाई मानसिक हरासमेन्ट गराउने उद्देश्य थियो वा गलाउने थियो वा डराउने थियो, उद्देश्य के थियो?
यसो थियो, मेरो विषयमा सरकारले धेरै ठुलो दबाब दियो। हेर्नु है, प्रहरीले निष्पक्षतापूर्वक मेरा कुराहरू कहाँ कहाँ म आउँदैन, मलाई पक्राउ पुर्जी गर्नुहोस्, जारी गर्नुहोस् तपाईँहरू पनि त भनेको हो नि त मैले। त्यो आजको दिन चाहिँ है, आज चाहिँ भनेको, किनभने आज मेरो 3टा जिल्लामा मुद्दा थियो होइन।
हजुर,
अब चाहिँ म पक्राउनै दिन्छु, यो काम गर्न छोडेर बरु म सरकारकै कस्टडीमा छु भने अदालतले पनि ए बहस गर्न आउने वकिल त्यहाँ रहेछ होइन, अर्को हप्ता त आउला भनेर स्थगित गरिदिन सक्थ्यो कि। यस्तो हुन्छ नि त हाम्रो मुद्दामा। अनि म
त्योभन्दा पनि उनीहरू समात्न पनि
हो आज चाहिँ तपाईँको मैले फोनमै भने होइन, इमेल पठाएको थिएँ बिहानै, म आज आउन सक्दिनँ, भोलि आउँछु, किनकि 5 बजेसम्म अदालतमै हुन्छ, अदालती कामहरू छन्। यता 5 बजे साइबर ब्युरो, अब उहाँहरूको त जति बेला पनि हो, तर पनि 5 बजेसम्म भए राम्रो हुन्थ्यो भन्दै हुन्थ्यो। म सकेँ भने आउँछु भनेको थिएँ। ठ्याक्कै 5 बज्न दुई मिनट बाँकी हुँदा म त्यहाँ पुगेँ। हेर्नु, अगाडि पनि फेरि यहाँहरूसँग भेट भइहाल्यो। अब के हो भने मान्छेले फिल्म हेर्दाखेरि कसैले डान्सको स्टेप्सहरू सिक्छ, कसैले किक सिक्छ होइन, म्याग्री हान्ने कि के हान्ने, बक्सिङ पन्च हान्ने कि भन्ने सिक्छ, कसैले चाहिँ तपाईँको एक्टिङै सिक्ला, फेसियल एक्सप्रेसनहरू इत्यादि सिक्ला। हरेक ठाउँमा जाँदाखेरि तपाईँ के लिन जानुहुन्छ? दिन मात्रै जाने होइन नि, होइन। साइबर ब्युरोले बोलायो, साइबर ब्युरोले बोलाउँदा म दिन मात्रै गएको होइन, मसँग के लिने होइन, म के लिन पनि त गएको थिएँ नि त, लिन गएको थिएँ म कि what is in information, what's misinformation, disinformation होइन, यो तपाईँको चाहिँ कसरी कसरी चाहिँ त्यहाँ म हेर्दा हेर्दै बस्दा बस्दै नि एउटा कस्तो आयो भने साइबरको प्रयोग गरेर फेक मान्छेहरू प्रयोग भएर यो विभिन्न भिजाहरू इत्यादि दिलाइदिन्छु भनेर चाहिँ तपाईँको ठगी गरेका मान्छेहरू आफूले पैसा पठाएको छ, म ठगिएँ भनेर त्यहाँ गएको छ, तर उसलाई पनि अरू मान्छेले पठाएका रहेछन्। तेरो ठगिएको अस्ति भनेको पैसा चाहिँ मैले फिर्ता दिएँ भनेर फिर्ता पठाएको छ, तर फिर्ता आउँदा चाहिँ तपाईँलाई अर्कै अकाउन्टबाट आउँछ है भनेर भनिदिएको हुँदो रहेछ। अनि त्यो अकाउन्टबाट त्यहाँ पीडित भएर जो गएको छ नि त्यसमा आएको पैसा पनि बिचरा त्यो अर्को मान्छे ठगेकै मान्छेको आएको हुँदो रहेछ। हेर्नु है, हो यो साइबर ब्युरोले हेर्नु त यस्ता खालका मुद्दाहरू हुनुपर्नेमा अरू विषयहरूमा सरकारले त्यहाँ चाहिँ अनावश्यक होइन राजनीतिक विषयहरू इत्यादिमा पनि अल्झाइदिएको छ। तर साइबर ब्युरोले एउटा चेतना चाहिँ सबैतिर जगाउन जरुरी रहेछ। साइबर ब्युरोले जेमा काम गरिरहेछ नि त्यो विषय साँच्चै जनताको बिचमा अघि मैले भनेका इन्फर्मेसनहरूका बारेमा जाने हो भने नि मनोज हेर्नु, यो देशमा झुट बोल्ने नेताहरूको नि हामीले त
त्यो व्यापार सकिन्छ उनीहरूको।
तपाईँको विद्रोहका लागि उसका लागि विद्रोहको अधिकार पनि हो। जब तपाईँलाई शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने अनुमति दिँदैन नि सरकारले, त्यति बेला विद्रोह गर्न पाउने अधिकार त हाम्रो तपाईँको वर्ल्ड ह्युमन राइट्स यो डिक्लेरेसनमै छ नि होइन। विद्रोहको अधिकार हुन्छ नागरिकलाई, त्यो विद्रोह पनि राम्रो ढङ्गले हुन्थ्यो कि सूचनाहरू गलत नआइदिएको भए होइन। भनेको छ जेनजी आएको छ को फेरि यही संविधानलाई जारी राख्ने र रक्तपात मचाउने अनि संविधानभन्दा बाहिरबाट अस्ति सर्वोच्च अदालतमा विषय आएको थियो होइन।
त्यहाँ म आउँला मैले सर।
अब हो यस्ता गलत खालको कुरा गर्नेहरू त नि यो अहिलेसम्म जति नेताले जनतालाई ढाँटे नि एउटैले ढाँट्न पाउने थिएन।
हजुर, भनेपछि यहाँ सत्ता र शक्तिमा पुग्नुभयो र यहाँका टिम पुग्यो भने साइबरलाई शक्तिशाली बनायो भने देश उँभो लाग्ने रहेछ।
साइबर ब्युरो अनि साइबर ब्युरोलाई शक्तिशाली बनायो भने यो गलत नेताहरू त झ्याम्की झ्याम। तर हो के भने प्रहरीलाई बलियो त बनाउँदै बनाउँदैन अहिलेको नेताले, अहिलेको त कराब झ्याप पार्छ होइन। हामी जस्तो मान्छे गएका थियौँ त अर्को नि, म जहिले पोजिटिभ इत्यादि भन्ने चाहिँ होइन, तर साँच्चै नेगेटिभ मान्छे पुगेको थियो भने चाहिँ नि यो पटक मेरो ठाउँमा त्यो मान्छे आएर बाहिर जनतालाई पनि नेगेटिभै बनाउँथ्यो, ऊ पनि नेगेटिभ हुन्थ्यो। म चाहिँ एकदम पोजिटिभ के मेसेज दिन खोज्दैछु भने साइबर ब्युरोले साँच्चै काम गर्न पाउने हो सरकारको नियन्त्रण बिना भने नि यो गलत यसरी जनता झुक्क्याएर भोट पाउने नेताहरू र सही मान्छेलाई भोट हाल्ने वाला जनतालाई गलत मान्छेलाई भोट हाल्ने बनाइदिने, गलत मात्रै इन्फर्मेसन ल्याएर मिडियामा राख्ने, यी ठुला भनिएका केही मिडियाहरू छन् नि जो तपाईँको विदेशीका चाहिँ राष्ट्रिय दिवसका दिन विज्ञापन छापेर पैसा लिन्छन्, कति आउँछ परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन। यो बारेमा त सबभन्दा पहिला तपाईँको 20-25 वर्ष अगाडि मैले लेख लेखेको बोलेको मान्छे हो। यस्ताहरूको धुस्नो काटिन्थ्यो। हेर्नु, यसलाई साँच्चै बलियो बनाउन जरुरी छ रहेछ। मैले त साइबरसँग सम्बन्धित अरू मुद्दा अदालतमा हेरेको मात्रै थिएँ, बहस परियो मात्रै गरेको थिएँ, तर उहाँले त्यहाँ काम गरेको हेर्दाखेरि र त्यसलाई साँच्चै काम गरेको थिएँ। अहिले चाहिँ फेरि छैन है। फेरि अहिले के गरेको छ भने नेताको प्रभाव छ नै, सरकारको प्रभाव छ
त्यो प्रभावमै यहाँलाई बोलाएको भनेको यहाँको अभिव्यक्ति आयो।
हो।
यसमा हार जित कसको भयो?
अब म अनि
जस्तै स्वागत नेपाललाई तारिक पे तारिक जस्तो मैले सुरुवातमै भनिसकेँ, 3-3 पटक बोलायो, सरकार हार्यो तपाईँसँग,
सरकारको सिधा सिधा यो विषय भनेको कि मैले त्यहाँ जे जति कुराहरू लिएर आएको थिएँ राखेको थिएँ हो ठिक छ, मैले भनेका कुराहरूमा तपाईँको शैली फरक भयो होला, सबैको शैली फरक फरक हुन्छ होइन।
सरकारले यहाँलाई
कसैले भन्नु होला ऊ हाम्रो चाहिँ दुर्गा प्रसादज्यूले कुनै के गरेर उठ्न नसक्ने के पनि भन्नुभयो होला, उहाँको शैली हो नि त। तपाईँले अर्को शैलीले भन्नु होला, मैले मेटाफर प्रयोग गरेर भन्छु होला होइन। यो शैलीहरू चाहिँ अब राम्रोसँगले साहित्यिक ढङ्गले कविता भन्ने, कविता लेख्ने मान्छे त म पनि हो नि त, जहाँसुकै कवितै भनेर त हुँदैन। अब तपाईँले हेर्न कहाँबाट थाल्नुहुन्छ? एउटा फिल्म हेर्नुहुन्छ, सबभन्दा सुरुमा त्यो हिरोलाई यस्तो दुःख दिएको हुन्छ, तनाव दिएको हुन्छ, अनि लखेट्दै लखेट्दै लास्टमा हिरोले चाहिँ गुन्डालाई मार्छ। त्यो मार्दै गर्दाखेरि कति धेरै कुट्दाखेरि मलाई माफी दे भन्दा पनि माफी दिँदैन, कुट्या कुटै गर्छ। कस्तो निर्मम बनेर कुटेको भन्ने आउँदैन, ठिक गर्छ यसलाई भन्ने लाग्छ। तर तपाईँको फिल्मको सबभन्दा सुरुमै मलाई माफ गरिदे, मलाई बचाइदे, अबदेखि म यस्तो गर्दिनँ, मलाई छोडिदे भन्दा भन्दै कुटेको कुटै गरेको देखाएको भए त्यो हिरो चाहिँ गुन्डा जस्तो देखिन्थ्यो कि होइन, उल्टो हुन्थ्यो। तपाईँले कहाँबाट हेर्न थाल्नुहुन्छ भन्ने कुरा हो नि त। अब हेर्न थालेको कुरा साइबर ब्युरोका सवालमा फरक छ, कामका सवालमा फरक छ। र साँच्चै तपाईँ हामीले गर्दाखेरि चाहिँ नि यी यस्ता यो अफवाह फैलाउने यस्ता टाइपका होइन, यो
यहाँको केसबाट अब यहाँ जस्तै अरूलाई दुःख दिनु पऱ्यो भने पनि 3 पटक सोच्ने भयो नि त, सरकारले पनि वा साइबरले पनि।
मजाले मजाले सोच्नुपर्छ के होइन भने आउनु पर्यो सिधा सिधा।